यसको छोरा काले बजे नानी। फोटो पहिले रियल फेस यस्तो थियो मेरो हैन, हेर्नुभयो नि। अनि यस्तो थिए, सिटी रुममा राखेको छु यो चाहिँ। हेलो साथीहरू, गुड मर्निङ, सेवा भन्न चाहन्छु। हरेक जस्तै आज पनि भ्लग लिएर आइरहेको छु है म हैन। अनि आज चाहिँ म किनकि अब बिहानै रेडी हुँदैछु कहाँ जानुको लागि भन्ने तपाईँहरूलाई म एकछिनमा भन्नेछु, किनकि आज म खाना बनाउँदैछु हैन। खाना बनाउनु रेडी है, सब्जीहरू काटिरहेको छु हैन। अनि यहाँनिर टमाटरहरू सबै रेडी गरिरहेको छु है। अनि भात पनि पाक्नु लाग्यो। अनि आज चाहिँ म बहिनीसँग केराबारी जाँदैछु है। केराबारी फर्स्ट टाइम जान लागेको छु म पनि। अनि त्यहाँको के कस्तो हुन्छ हैन म तपाईँलाई देखाउने छु। हेलो साथीहरू, अब मेरो सब्जी पनि पाक्न लाग्यो है। अनि अब चाहिँ अनि म रेडी भएर देखाउने छु भन्दै थिएँ हैन। फेरि अल्छी लाग्यो है, अनि के फेरि यत्रो बेरसम्म यत्तिकै भएर बसिराख्नु भनेर नि। अनि अब सब्जी पनि कति पकाएको मात्रै हेर्नु, कति मात्रै राख्दो रहेछ भनेर भन्नुहुन्छ होला है, त्यस्तो नसोच्नु होला, किनकि मैले पनि टाइम पासको लागि मात्रै भएर, टाइम पास हुन्छ नि त, अनि त्यही भएर भिडियो पनि बनाउनु पऱ्यो है। टाइम पास गर्दै मजा गर्दै आफै एक्लै अल्छी पनि हुँदैन क्या, यसो बोल्दै बोल्दै गर्दै गर्दै मजा आउँछ नि त, त्यही भएर त साथीहरू। बटकौली बनाउनु जानु गइरहेछ है, बटकौलीको सब्जी, बटकौली र आलु है। अनि आलु र उयो चाहिँ लगभग पाकिसकेछ, देख्नुभयो नि हैन। अनि त्यसपछि चाहिँ म गर्नेछु हेर्नुहोस् है। के गर्नु साथीहरू, इयरफोनै बिग्रेर बिजोग भइरहेछ मेरो त। यो इयरफोन लगाइरहेछु, छोटो रहेछ कि, अनि अलिक गाह्रो हुन्छ कि। अर्को ब्लुटुथवाला थियो, बिग्रियो क्या, त्यो पनि सात वर्षसम्म त टिक्यो त्यो पनि। अहिले अब भ्लग बनाउने टाइममा चाहिँ बिग्रिदियो, त्यही भएर एकदम गाह्रो भइरहेछ साथीहरू। अब किन्छु नि म होइन, चिन्ता नगर्नु होइन, म किन्छु, पर्खिन धैर्य गर्नु होला होइन, धैर्य गरेको अवश्य फल मिल्छ राम्रो होइन। यस्तै यस्तै भिडियोहरू भ्लगहरू बनाउने छु अझै तपाईँहरूलाई होइन, हेरिदिनु होला, माया गर्नु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु प्लिज है। तपाईँहरूको सपोर्टले नै होइन मलाई पनि हौसला बढ्छ, अझै मैले बनाउनुलाई अझै के कसो गर्दा हुन्छ होइन, त्यसरी नै अब म अगाडि बढ्नुपर्ने हुन्छ नि त साथीहरू है त। हेर्दिनँ यस्तोको त भ्लग ए के हेर्नु, खासै केही त छैन भन्नुहुन्छ होला, किनकि म अब नयाँ हो, मलाई खासै त आउँदैन है, यस्तै घरमा बोले जस्तै बोल्छु म पनि। अनि तपाईँहरूले भन्नु होला ए खास त यस्तो कता कता गएको के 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 गरेकोहरू मात्रै भिडियो राम्रो लाग्छ भनेर भन्नुहुन्छ होला। अब त्यो त म होइन नानीको आमा भर्खर है, नानीको आमा हो, अब सुत्केरी नै छु अहिले पनि है, र पनि अब भर्खर यसो अल्छी लाग्छ र बनाइराखेको मात्र भिडियो होइन, गरिराखेको केही हुन्छ कि यसो अलिअलि गर्दा सिकिन्छ कि भनेर मात्रै होइन, अब गर्नु त पऱ्यो नि त। अनि त्यही भएर अनि अब कतै कतै पनि जानु पाएको छुइनँ। अब त्यही हो, मोटाएपछि मान्छेको फेस बिग्रिन्छ के के हो के के हेर्नु न। पहिले त म कति लुती थिएँ है, अनि अब त्यस्तै हो, मेकअप पनि हल्का ठिकै ठिकै गर्थेँ। अब अहिले त कहाँ जानु र मेकअप गर्नु है, मेकअप गर्नु पनि यस्तै जस्तो छ फेस त्यस्तै देखाउनै पऱ्यो होइन। अनि त्यही भएर नि साथीहरू, अब म चाहिँ अब रियलमा कस्तो थियो के थिएँ भन्ने कुराहरू म तपाईँलाई देखाउने छु। मेरो अब फोटोहरू छ होइन, अहिले तपाईँलाई देखाउने छु है त, हेर्दै गर्नु होला है। ल त साथीहरू, तपाईँहरूले भन्नुहुँदो होला कि हेर्दा चाहिँ कस्तो बाँदर जस्तो छ फेस, हेर्दा चाहिँ कस्तो बाँदर जस्तो छ फेस है, कति नराम्रो कति घिनलाग्दो आइमी रहेछ भन्नुहुँदो होला है। तपाईँहरूलाई म देखाउनु छु, त हेर्नु होला, यो पनि मै होला, म कस्तो थिएँ अहिले कस्तो भएँ, हाँस उठ्छ है। अब मोटायो भने यस्तै, अब पछि अब घटेपछि चाहिँ अलिक हुन्छ होला त्यस्तै फेस होइन। अहिले चाहिँ यस्तो छ है मेरो फेस साथीहरू।
यस्तो छ पहिले चाहिँ, पहिले भनौँ न, अहिले त यस्तै हो। बुढी भयो साथीहरू, बुढी भयो, के गर्नु जिन्दगीमा यस्तै हुँदो रहेछ है, नदेखेको। अनि अर्को चाहिँ यस्तो छ है, यस्तो थिएँ म। यो रियल फेस हो, कुनै बनाएको होइन, यो रियल फेस है साथीहरू। यसमा त मेकअप गरेको छु आफूले, हेर्नु मजाले। अब मेकअप छैन अहिले, मेकअपले मान्छेलाई झुक्क्याउँछ। यसमा त हल्का मेकअप गरेको छु, तर रियल फेस है यो। अनि उ त्यो पनि रियल फेस हो है। फोटो पहिले रियल फेस यस्तो थियो मेरो होइन, हेर्नुभयो नि। हेलो साथीहरू, अब मेरो सब्जी पनि पाक्न लाग्यो है। अनि अब चाहिँ अनि म रेडी भएर देखाउने छु भन्दै थिएँ। ल साथीहरू, म चाहिँ रेडी भएँ। अब चाहिँ म जानलाई रेडी हुँदैछु, गाडी आउँदैछ। गाडी आएपछि चाहिँ अनि जाने हो है। अब म उतै पुगेपछि मात्रै उता पुगेपछि मात्रै म देखाउने छु भिडियो है त, हेर्दै गर्नु होला। ल साथीहरू है, हामी चाहिँ पानमारा कता कहाँ आइपुग्यौँ यो? पानमारा नि, पानमारा आइपुग्यौँ। यस्तो हावा आएको छ साथीहरू, अब गाडीमा त त्यसै आउनु नै लाग्दैन होइन। Oh my God, कपाल त नहेरौँ होला है, कस्तो जिङ्ग्रिङ्गै भइरहेछ, लाखे जस्तो भइरहेछ। अलि रस्तामा त देखाइरहेछु ल। सानो के भएर तिमीलाई हावाले भन्छ नि, यहाँ हेर त, यहाँ हेर न बाबा, यहाँ हेर त है, आहा नहेरेको त। ओहो, अहिले यस्तो चाहिँ ऊ गर्नुपर्छ होला क्या, झर्दैन। कस्तो राम्रो देखेको क्या। हजुर, ए केराबारी, यही हो केराबारी। कति राम्रो ठाउँ हेर्नु न, आमामामा, सहरै पो रहेछ त पुरै।
शनिबार चाहिँ बन्द हुन्छ तर
यहाँ शनिबार बन्द हो। ओहो है, यतातर्फ लाग्यौँ। कस्तो राम्रो ठाउँ रहेछ त यहाँ पनि त। आमामामा, त त्यही थाहै थिएन, थाहै भेटेन हौ हामीलाई। यो ठाउँ त फर्स्ट टाइम आइरहेछु नि, कति राम्रो पो रहेछ त। दामी लाग्यो मलाई त, दामी लाग्यो।
राम्रो छ ठाउँ।
अयो के हेरेको? मजा लाग्यो? सुन पनि खतरा खतरा डिजाइन पो छ त यहाँ त। हामी चाहिँ भर्खर आइपुग्यौँ, केराबारी आइपुग्यौँ। कस्तो दामी रहेछ ठाउँ चाहिँ है, ठाउँ त दामी छ यहाँ त। सानो आइज, कहिले माछा हेरेको कति मन परेको त्यसलाई।
सानोलाई मन पर्यो हो। यहाँ बसेर हेर्नु त नि, यहाँ बसेर, यहाँ बसेर।
बच्चा बच्चा हेर। भर्खर गएपछि यस्तै हेर्दैन, हामीले पनि यहाँ समाइरहेको छ त। यस्तो दामी ठाउँ।
हेलो साथीहरू, म चाहिँ होइन आइसकेँ घरमा भर्खर। हेर्नुहोस् न हावाले है यस्तो बनाइदिएको छ है। बिहान नुहाएर गएको कपाल होइन जिङजिङै बनाइदिइरहेछ होइन। अब फेरि मैले नुहाउनु पर्ने हुन्छ, त्यही भएर नि अब म चाहिँ भिडियो यहीँनिर नै इन्ड गर्न चाहन्छु होइन। अनि यस्तो भिडियोहरू लिएर आउनेछु, फेरि पनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू है। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। यति नै भन्दै आजलाई फेरि पनि पाछा गर्दै आउनेछु राम्रो राम्रो भिडियो लिएर भन्न चाहन्छु। र आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त, नमस्ते एन्ड सेवा है त।